ज्यूद्वारा पुरस्कार वितरण कार्यक्रम सुचारू हुन लागिराखेको छ। त्यसकारण हाम्रो अस्नैया युवा क्लबको अध्यक्ष दुर्गा राजकोटीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी हाम्रै अस्नैया युवा क्लबका सल्लाहकार मनबहादुरज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। यस 28 जनाको टुर्नामेन्टमा उहाँ पनि खेल्नु भएको थियो, तर उहाँ क्वार्टर फाइनलमा पुगेर हार्नुभयो दुर्भाग्यवश। पुरस्कार वितरणभन्दा अगाडि 2 मिनटको मन धारण, सरी बोल्दा बोल्दा कहिले मिस्टेक हुन्छ, 2 मिनटको मन्तव्य दिनको लागि हाम्रो अस्नैया युवा क्लबको अध्यक्ष दुर्गा राजकोटीज्यूलाई विनम्र अनुरोध गर्दछु।
यस कार्यक्रमका आयोजक, यस स्नुकर तथा पुलका मालिक राजु राजकोटी, 28 जनाका बीच भएको यो प्रतिस्पर्धामा हाम्रा साना भाइ प्रेम राणा र के पुलामी रे सुमन पुलामी लगायत जो जसले भाग लिनुभयो सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
सुमन
र जीवनमा मनोरञ्जन एकदमै आवश्यकता छ। हामीले चाहिँ मरिमरिकन हामीले धानहरू ओसार्यौँ दसैँमा चाहिँ होइन, मजाले चाहिँ खानपिन गर्ने खेल्ने भनेर नै हामीले चाहिँ हिलोमा चाहिँ खुट्टा गडी गडी गर्न चाहिँ हामीले चाहिँ आफ्नो कामहरू सिद्ध्याएका छौँ। कतिपयले अलिक केही बाँकी पनि हुनसक्छ। र हामीहरू चाहिँ यो जीवनमा खेल्नु पनि पर्छ होइन, काम पनि गर्नुपर्छ होइन, सबै किसिममा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ होइन, मनोरञ्जन पनि हामीले लिनुपर्छ। त्यसकारण यो खुसीको कुरा हो। हामी अब यो खेलमा चाहिँ हामीले ध्यान दिनुपर्छ। जस्तै कोही ब्याडमिन्टनमा चाहिँ राम्रो छन् हाम्रो भाइ बहिनीहरू होइन, कोही चाहिँ अब यो पुलमा चाहिँ स्नुकरहरूमा राम्रो हुँदै गएका छन्, कोही फुटबलमा राम्रो भएका छन्, जो त्यसमा अगाडि छ त्यसमा चाहिँ हाम्रो अस्नैया युवा क्लबले चाहिँ साथ दिनेछ। र हामीले अब यो बिस्तारै हाम्रो यो सम्पूर्ण ध्यान चाहिँ हाम्रो केमा केन्द्रित हुनुपर्छ भन्दा नि यो गाँजा चरेसबाट बिस्तारै अब हामीले यसलाई खेलकुदतिर लानुपर्छ है बाबु। अब जो जो साथीहरू बिग्रिए उनीहरू यदि सच्चिन सक्दैनन् भने सच्चिउन्, यदि सच्चिन सक्दैनन् भने बाँकी जुन नयाँ अहिले भाइ बहिनीहरू उत्पादन भएका छन् तिनीहरू चाहिँ गाँजा चरेसमा भन्दा यस्ता किसिमका कोही स्नुकर खेलेर हुन्छ कि होइन, कोही चाहिँ अब ब्याडमिन्टन खेलेर हुन्छ, कोही पढेर हुन्छ कि कोही फुटबल खेलेर हुन्छ, त्यतातिर चाहिँ ध्यान दिन चाहिँ म विनम्र अनुरोध गर्दछु। र कोही कतै साथीहरू अब तिमीहरू चाहिँ बिग्रिँदैन, जो जो बिग्रिए सङ्गतमा लाग्यो होइन, कोही सुध्रिनै नसक्ने मान्छे छन्, कोही बिग्रिएर पनि सुध्रेका छन्, यदि सुध्रिन सक्छन् भने ठिकै छ, होइन भने आजकै दिनबाट तिमीले चाहिँ नयाँ कुराहरू सिक्नुपर्छ। ल आजको दिनबाट म चाहिँ अलिकति सच्चिन्छु है, अनुशासन ढङ्गले चाहिँ म होइन खानपिन गर्छु, गाँजालाई बिस्तारै चाहिँ हटाउँदै जान्छु, जसले खाएकै छैन मैले खाँदै खाँदैन होइन, त्यसले चाहिँ कसैलाई पनि फाइदा गर्दैन भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र बरु ध्यान यतातिर दिने नि, बुझेछ नि, गाँजा चरेस खानुभन्दा बरु खेलकुदतिर ध्यान दिने, त्यो बढी धेरै राम्रो भयो नि त, खर्च पनि कम हुने भयो, हो कि होइन, आमा बाबालाई पनि टेन्सन नहुने भयो। त्यसकारण ती कुराहरूमा चाहिँ ख्याल गर्न म तपाईँलाई चाहिँ आग्रह गर्दै र ढिला नगरिकन अब पुरस्कार वितरण कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो अस्नैया युवा क्लबको अध्यक्ष दुर्गा राजकोटीज्यूलाई। र अब हाम्रो पुरस्कार वितरण सुरु हुन गइरहेको छ। हाम्रो 28 जना मध्ये 28 जनालाई हराउँदै विजेता हासिल गर्दै द्वितीय हुन सफल सुमन पुलामीज्यूलाई अगाडि आइदिनको लागि म विनम्र अनुरोध गर्दछु। द्वितीय हुन सफल सुमन पुलामीलाई ताली बजाएर स्वागत गरिदिनु होला। द्वितीय हुन सफल सुमन पुलामीलाई 28को 28 जनालाई पछाडि पार्दै विजेता हात पार्न सफल प्रेम थापाज्यूलाई अगाडि आइदिनु। प्रेम थापाज्यू।
जितेको नि हैन?
ल ल र यसै गरी आजको यस पुल हाउसको टुर्नामेन्ट यही समापन भएको घोषणा गर्दछु।